दर्शक, वैदेशिक रोजगारमा गएका नेपाली युवाहरूलाई लक्षित गरेर नेपाल राष्ट्र ब्याङ्कले विगतका वर्षहरूदेखि नै वैदेशिक रोजगार बचत पत्र जारी गर्दै आइरहेको छ। अहिले पनि झन्डै 25 करोड बराबरको वैदेशिक रोजगार बचत पत्र राष्ट्र ब्याङ्कले जारी गरिसकेको छ। तर कामदारहरूसम्म यसको बारेमा जानकारी नपुग्दा र यसको फाइदाको विषयमा जानकारी नपुग्दा वैदेशिक रोजगार बचत पत्रले अपेक्षा गरे अनुसारको लगानी त्यसमा आउन सकिरहेको छैन, अर्थात् भनौँ वैदेशिक रोजगार बचत पत्र बिक्री हुन सकिरहेको छैन। तथापि अहिले पुनः बचत पत्र जारी भएको छ। यसैसँग सम्बन्धित यो रिपोर्ट। नेपाल राष्ट्र ब्याङ्कले विदेशमा रहेका नेपालीहरूलाई लक्षित गरी 25 करोड रुपियाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेको छ। वैदेशिक रोजगारमा गएका र फर्किएका कामदारहरूले बचत पत्रमा न्यूनतम 5,000देखि लगानी गर्न पाउनेछन्। 5 वर्षका लागि लगानी गरिने बचत पत्रबाट राष्ट्र ब्याङ्कले वार्षिक 9% ब्याज दिने भएको छ। कामदारको कमाई सदुपयोग होस् र राज्यले पनि त्यसबाट प्रतिफल पाओस् भनी वैदेशिक रोजगार बचत पत्र जारी गरिएको राष्ट्र ब्याङ्कका प्रवक्ता त्रिलोचन पङ्गेनीले बताउनुभयो।
नेपाल राष्ट्र ब्याङ्कले यो नेपाली युवाहरू जो विदेशमा काम गर्न जानुभएको छ उहाँहरूको लागि र फर्किसकेर केही समय 3-4 महिना जति नेपालमै बिताएका, वैदेशिक रोजगार गरेर नेपालमै आएर बिताइसकेका नेपाली नागरिक अथवा दाजुभाइ दिदीबहिनीहरूको निमित्त वैदेशिक रोजगार पत्र निष्कासन गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले 67 सालदेखि नै यो हामीले विप्रेषण अथवा रेमिटान्स भन्छौँ, त्यसको उत्पादनशील क्षेत्रमा जाओस् र गभर्मेन्टले पनि त्यसको बेनिफिट प्राप्त गरोस् र जसले बचत पत्र किन्छ उसको लागि पनि बेनिफिट राम्रै रहोस् भनेर सामान्यतया बजारको ब्याजदरभन्दा उच्च रहने गरी 9% ब्याजदर हुने गरेर मैले भने 67 सालदेखि नै यो वैदेशिक रोजगार बचत पत्र जुन हो त्यो निष्कासन गरेको थियो र अहिले पनि फेरि पुनः निष्कासन गरेको छ। 5 वर्षीय बचत पत्र हो, 25 करोड निष्कासन गरेको छ। यो हाम्रो विप्रेषणलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको विप्रेषणको रकम गभर्मेन्टले यो उत्पादनशील क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा लगानी गरोस् भन्ने उद्देश्यले निष्कासन गरेको हो।
राष्ट्र ब्याङ्कले पहिलो पटक 2067 सालमा 1 अर्ब बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेको थियो। सो समयमा 0.4% मात्र बचत पत्र बिक्री भएको थियो। कामदारले जानकारी नपाएको र अन्यत्र आकर्षण देखेकाले सूची अनुरूप बचत पत्रमा लगानी नभएको प्रवक्ता पङ्गेनीको भनाइ छ। उहाँले 2067 सालदेखि अहिलेसम्ममा पनि हेर्ने हो भने जारी गरेको बचत पत्र औसत रूपमा 2.5% मात्र बिक्री भएको बताउनु भएको छ।
यो आकर्षण नहुनुमा मुख्य गरेर उहाँहरू अनभिज्ञ रहनुभयो। यो पाइन्छ, यो बिक्री गर्दा यति पैसा आउँछ, यो मेच्युरिटी भन्दा सामा ब्याज यसरी भुक्तानी लिने सम्बन्धित सन्दर्भमा जुन छ त्यो चाहिँ नि उहाँहरूमा अनभिज्ञता भयो। अर्को कुरा के भयो भन्दाखेरिमा उहाँहरूले 9% भन्दा जुन ब्याजदर पाइन्छ सायद त्योभन्दा बढ्ता अवसर अथवा बढ्ता रिटर्न, आफ्नो लगानी गरेको रिटर्न जुन छ, प्रतिफल भन्छौँ हामी जुन, त्यो प्रतिफल बढी पाइन्छ भन्ने अवधारणामा सायद उहाँहरू हुनुहोला। त्यसै कारणले हामीले जति भनौँ न बिक्रीको लागि राख्यौँ जम्मा 2.5% मात्रै अहिलेसम्ममा टोटल हामीले अफर गरेको, हामीले दिएको बिक्रीको लागि राखिएको जुन रकम छ, बचत पत्र जुन छ, त्यसमा 2.5% मात्रै बिक्री भएको अवस्था थियो।
प्रभु म्यानेजमेन्टकी प्रबन्ध निर्देशक कुसुम लामाले अहिले ब्याङ्कहरूमा पर्याप्त तरलता भएकाले राम्रो ब्याज नदिइरहेको अवस्थामा बचत पत्रले दिएको 9% ब्याज कामदारका लागि आकर्षक हुने बताउनु भएको छ।
ब्याङ्कहरूसँग लिक्विडिटीको चाहिँ प्रशस्त भएको कारणले गर्दाखेरि चाहिँ खासै इन्ट्रेस्ट रेट चाहिँ हाई दिइरहेको छैनन्। त्यसले गर्दा 9% इन्ट्रेस्ट रेट चाहिँ हाई नै हो। तर पनि के भने विश्वसनीयताको कुरामा अलिकति यसमा चाहिँ जस्तो उनीहरूले पैसा पठाउँदाखेरि उसको घर परिवारमा तुरुन्त पाइन्छ, भोलिपल्ट नै मैले पाएँ भनेर ढुक्क हुने हुन्छ। यसमा बचत पत्रमा चाहिँ के हुने भने एजेन्टको मार्फत गइसक्यो, प्रभु मनी ट्रान्सफरले त पैसा ल्याएर दियो, त्यो इम्प्लोइमेन्ट फन्डमा गयो कि गएन र त्यसलाई भोलि लिने भोलि क्लेम गर्ने प्रोसेस के छ होइन, त्यसमा अझै पनि त्यति राम्रोसँग चाहिँ उहाँहरूलाई अवेरनेसहरू भइरहेको छैन। त्यस कारण म्यान पावर कम्पनीहरूले जुन बाहिर विदेशमा पठाउने बेलामा जुन लिन्छ। त्यसमा चाहिँ ओरिएन्टेसनकै बेलामा चाहिँ अवेरनेसहरू गर्ने, यसले गर्दाखेरि राष्ट्रलाई यसरी बलियो हुन्छ, योबाट यस्तो हुन्छ भन्नु पर्यो।
लामाले साउदी लगायतका मुलुकबाट एउटै खातामा धेरैले रकम पठाउँदा समस्या सृजना हुने गरेकाले बचत पत्रमा पर्याप्त लगानी ल्याउन नसकिएको भन्दै त्यसका लागि राष्ट्र ब्याङ्कले अनुकूल वातावरण बनाइदिनु पर्नेमा जोड दिनुभएको छ। बचत पत्रमा बढी लगानी भित्र्याउन प्रभु मनी ट्रान्सफरले प्रचार प्रसारको कामलाई तीव्र बनाएको उहाँको भनाइ छ।
अस्ति राष्ट्र ब्याङ्कबाट हामीलाई सर्कुलर प्राप्त भयो, यसो यसो गर्ने भनिसकेपछि हामीले सबै हाम्रो एजेन्टहरूलाई पनि अवेर गऱ्यौँ। त्यहाँ चाहिँ एउटा पाम्पलेट पनि निकालेका छौँ, बचत पत्रमा लगानी गरौँ भनेर। हामीले सबै हाम्रो एजेन्टहरूलाई, किनभने विदेशमा त हाम्रो एजेन्टहरूको उसमा नै हामीले गरिरहेको छौँ। अब त्यहाँ चाहिँ सबैजनाले एउटै खातामा पैसा पठाइरहेछ भनेपछि त्यहाँनिर एउटा पनि सस्पिसियस हुन्छ र त्यस कारण एउटा राष्ट्र ब्याङ्कले एउटा पहल चाहिँ गर्नुपर्ने के थियो भन्दाखेरि, जस्तो यो पैसा चाहिँ जुन चाहिँ अहिले चाहिँ यो फन्डको कुरा आइरहेछ, बन्डमा पैसा हाल्ने कुरा आइरहेछ, त्यो चाहिँ त्यहाँ भएका अरू हाम्रो राष्ट्र ब्याङ्कहरूसँग, जस्तो कन्सर्न राष्ट्र ब्याङ्कहरूसँग पनि गरेर नेपालीहरूलाई चाहिँ यसरी हामीले चाहिँ बन्ड इस्यु गर्दैछौँ, त्यस कारण त्यो चाहिँ सहज गरिदिनको लागि एउटा रिक्वेस्टहरू चाहिँ पठाइदिएको भए अलिक सजिलो हुन्थ्यो कि, किनभने धेरैजनाले एउटै खातामा पैसा हाल्दाखेरि अन्तर्राष्ट्रिय उसमा पनि के हुन्छ भने त्यो सस्पिसियस ट्रान्जेक्सनमा जान्छ कि मान्छेले किन चाहिँ सबै पठाइरहेछ भने चाहिँ त्यसको प्रुफ उनीहरूले दिनै सक्दैन। त्यसले गर्दाखेरि पनि पैसा पठाउँछु भन्दाखेरि पनि अलिकति गाह्रो स्थिति चाहिँ हुन्छ।
राष्ट्र ब्याङ्कले 5-5 वर्षमा सावा र 6-6 महिनामा वाणिज्य ब्याङ्कहरू मार्फत ब्याज भुक्तानी गर्ने बचत पत्रमा व्यवस्था गरेको छ।
यसको सावा भुक्तानी जुन 5-5 वर्ष भनेको छ, हामीले 5-5 वर्षको लागि राख्छौँ। सावाको भुक्तानी 5 वर्षपछि तोकिएको मितिमा उहाँको जुन वैदेशिक रोजगार बचत पत्रको पूर्जा जुन हुन्छ त्यसलाई दिएको छ, 6-6 महिनामा उहाँलाई ब्याज भुक्तानी हुन्छ 9% दरले, त्यो हो। र उहाँले लिन सक्ने जहाँबाट पनि यो लिन सकिन्छ, वाणिज्य ब्याङ्कहरूबाट त्यसको सावा ब्याज भुक्तानी गर्न सकिन्छ। त्यसकारण चाहिँ सावा ब्याज भुक्तानी पाउनको निमित्त, भुक्तानी लिनको निमित्त कुनै कठिनाइ छैन।
जस्तो यो बचत पत्र राखेर कुनै एग्रिकल्चर लोन लिनुहुन्छ भने तपाईँले सब्सिडी यति पाउनुहुन्छ भन्ने जस्तो एउटा कुनै पनि टार्गेट पनि यसमा सँगै झुन्डेको भएदेखि के हुन्थ्यो, म बाहिरबाट आइसकेपछि यो पैसा 3 वर्षपछि म लिन्छु र म खेतीपाती गर्छु अथवा म यो गर्छु भनेर उहाँहरूलाई हुन्थ्यो। त्यो पनि भइरहेको छैन। खालि पैसा बचत गर्नुहोस्, 9% पाउँछ, 6-6 महिनामा ब्याज पाइन्छ भन्दाखेरि खासै त्यसले आकर्षण गर्न नसकेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
यस वर्षको बचत पत्र IME, Prabhu money transfer, Prabhu bank, city express money transfer, century commercial bank, sunrise bank, Sewa remit र सानिमा ब्याङ्क मार्फत खरिद गर्न सकिनेछ। प्रवक्ता पङ्गेनीले वैदेशिक रोजगारमा रहेका कामदारहरूलाई फजुल खर्च नगरी वैदेशिक रोजगार बचत पत्रमा लगानी गर्न सबैलाई आग्रह गर्नुभएको छ।
विदेशमा रहेका सबै नेपाली दाजुभाइ र फर्केर आएका दाजुभाइहरूलाई उहाँलाई फजुल खर्च नगर्नुहोस् र ब्याङ्कमा कम ब्याजमा तपाईँको पैसा अहिले हेर्दा कम ब्याजमा बचत ब्याजमा तपाईँले बचतमा अथवा कुनै ब्याङ्कमा राख्नुभएको छ भने पनि त्यसको भन्दा राम्रो रिटर्न अथवा राम्रो प्रतिफल वैदेशिक रोजगार बचत पत्रले दिएको छ। त्यसमा यो खरिद गरेर उच्च फाइदा, उच्च प्रतिफलको फाइदा उठाउनु र मुलुकको सरकारले लगानी गर्ने क्षेत्र जुन छन् त्यसमा तपाईँहरू पनि सहभागी हुनुहोस्। म उहाँलाई यही नै आग्रह गर्न चाहन्छु।
बचत पत्र खरिदका लागि राष्ट्र ब्याङ्कले चैत 7 देखि 24 गतेसम्मको समय खुल्ला गरेको छ। विदेशको आम्दानी अनुत्पादक क्षेत्रमा बढ्दै गएपछि सरकारले बचत पत्र मार्फत रेमिटेन्सको उत्पादनमूलक लगानीको पहल थालेको थियो। तर पर्याप्त प्रचार प्रसार र यसका फाइदाका विषयमा कामदारसम्म जानकारी पुर्याउन नसक्दा सोचे अनुरूप लगानी भने हुन सकेको छैन।